देखिया छ हैन? हेलो।
हजुर सर, देखिया छ।
देखियो।
हामी कम्बिनेसनल लजिकको बारेमा पढ्दै थियौँ है गत लेक्चरमा चाहिँ। कम्बिनेसनल सर्किट भनेपछि तिमीले के बुझ्यौ ल भन्देऊ त मलाई एकजनाले। What is combinational circuit? Combinational circuit भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि त्यो सर्किट जसलाई चाहिँ हामीले कन्स्ट्रक्ट गर्दाखेरि लजिक गेटहरू युज गरेर गर्छौँ र त्यसको आउटपुट चाहिँ यो प्रेजेन्ट इनपुटसँग मात्रै डिपेन्ड गर्छ भने त्यसलाई हामीले कम्बिनेसनल सर्किट भनेर भनिन्छ अथवा यसलाई मेमोरीलेस डिभाइस पनि भनेर भनिन्छ भनेर हामीले भनेका थियौँ है। अब कम्बिनेसनल सर्किट पढ्नुभन्दा पहिला हामीले बुलियन अल्जेब्राको कुरा गऱ्यौँ। बुलियन अल्जेब्रामा तिनवटा ल जुन हामीले भनेका थियौँ त्यो तिनवटा ल भनेको कम्युटेटिभ ल, एसोसिएटिभ ल र डिस्ट्रिब्युटिभ ल, तिनवटा लको कुरा गऱ्यौँ। त्यसपछि अर ल, एन ल र डबल इन्भर्सनको कुरा गऱ्यौँ। अनि डुवालिटी थ्योरममा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ। डुवालिटीमा कन्भर्ट गर्नु पर्यो भने हामीले एनलाई अरमा अथवा अरलाई एनमा कन्भर्ट गर्ने र 0 छ भने 1मा र 1 छ भने 0मा कन्भर्ट गर्ने। त्यसो गऱ्यो भने त्यो चाहिँ डुवालिटी रिलेसन सो गर्छ र त्यसलाई डुवालिटी थ्योरम भनेर भनिन्छ भनेर भनेको थिएँ मैले। त्यसपछि सँगै चाहिँ यो बुलियन अल्जेब्राको एउटा टेबल जुन अहिले मैले देखाएको त्यो टेबल देखाएर अनि कसरी यसलाई सिम्प्लिफाई गर्न सकिन्छ भनेर यो दुई चारवटा प्रुफहरू चाहिँ तिमीहरूलाई यो हेर्नु भनेर मैले भनेका थिएँ। अनि त्यसो भनिसकेपछि बल्ल हामी सम अफ प्रोडक्ट मेथडमा पुगेका थियौँ। सम अफ प्रोडक्ट भन्ने बित्तिकै प्रोडक्टहरूको सम भन्ने त्यो चाहिँ मिनिङ जनाउँछ र त्यो प्रड्युस गर्नका लागि हामीले यान गेट युज गर्छौँ। यान गेटले जहिले पनि प्रोडक्ट टर्महरू चाहिँ जेनेरेट गर्छ र कतिवटा प्रोडक्ट टर्म जेनेरेट गर्छ भन्ने कुरो त्यसको इनपुटमा डिपेन्ड गर्छ र इनपुटको आधारमा हामीले लजिक कन्डिसन फाइन्ड आउट गरिसकेपछि जति लजिक कन्डिसन छ त्यतिवटा प्रोडक्ट टर्महरू चाहिँ यसले जेनेरेट गर्छ र सबै प्रोडक्ट टर्महरूको सम छ भने त्यसलाई हामीले सम अफ प्रोडक्ट मेथड भनेर भनिन्छ भनेर यो डायग्राम बनाएर मैले तिमीहरूलाई भने। अब यसमा एउटा टु इनपुट चाहिँ यान गेट प्रयोग गरेको थिएँ मैले। त्यो टु इनपुट यान गेटमा यो A bar B bar, A bar B, AB bar अनि एबी हुन्छ भनेर चारवटा लजिक कन्डिसन, त्यो भनेको 0 0 0 1 1 0 1 1 भनेर जुन हामीले भन्थ्यौँ त्यसैलाई जुन 0 भन्यौँ त्यसलाई चाहिँ त्यो भ्यारिएबलको कम्प्लिमेन्ट, 1 भन्दाखेरि त्यो चाहिँ भ्यारिएबलको नन कम्प्लिमेन्ट मानेर सबैको प्रोडक्ट निकाल्यौँ भने त्यो टर्महरूलाई हामीले यसरी A bar B bar, A bar B, AB bar अनि एबी भनेर यसरी रिप्रेजेन्ट गरेका थियौँ। र यसलाई हामीले मिन टर्म पनि भनिन्छ भनेर भन्यौँ र त्यो मिन टर्मलाई रिप्रेजेन्ट गर्दाखेरि जहिले पनि स्मल एमले रिप्रेजेन्ट गरिन्छ र यो जुन बाइनरी सिक्वेन्स अब 0 0 0 1 1 0 1 1 आयो त्यसलाई डेसिमल रिप्रेजेन्ट गर्दाखेरि 0 1 2 3 यसरी आउँछ। टु इनपुटको यदि हामीले लजिक सर्किट युज गर्ने हो भने त्यसले दिने कन्डिसन भनेको जहिले पनि चारवटा, त्यो भनेको 0 1 2 3 हो। त्यहीलाई चाहिँ हामीले याम फर्ममा चाहिँ M 0 M 1 M 2 M 3 भनेर लेखिन्छ र त्यसलाई चाहिँ मिन टर्म भनिन्छ भनेर हामीले भनेका थियौँ है। लास्ट क्लासको कुरा यति भनेको थिएँ मैले। त्यसपछि त्यसैलाई हामीले यदि 3 भ्यारिएबलमा कन्भर्ट गर्ने हो भने त्यसको इनपुट तिनवटा छ एबिसी, आउटपुट एउटा छ वाइ भनेर। जब त्यसको इनपुट तिनवटा छ भन्ने बित्तिकै त्यसले सो गर्ने टोटल लजिक कन्डिसन भनेको आठवटा हुन्छ। त्यो 0 0 0 देखि 1 1 1 सम्म, 0 देखि 7 सम्मको कन्डिसन त्यसमा आउँछ। त्यसलाई आठवटा लजिक कन्डिसन भनेर भनिन्छ। अब यो ट्रुथ टेबल हामीले हेऱ्यौँ भने यसमा आउटपुट चाहिँ तिमीले देख्यौ भने why high कुन बेलामा छ त भन्दाखेरि यो एउटा कन्डिसन यो ए बार बिसी, अर्को एबी बार सी अनि एबिसी बार अनि एबिसी, यो चारवटा कन्डिसनमा चाहिँ हाई छ र अरू कन्डिसनमा 0 छ। त्यो 0 भनेको लो छ। अब हामीलाई लिने जहिले नि आउटपुट भनेको के हो त? हाई आउटपुट हो, लो आउटपुटलाई चाहिँ छोडिन्छ। त्यस कारणले अब यसको प्रोडक्ट अफ सम निकाल्दाखेरि के गरियो त भन्दाखेरि why is equal to जुन जुन हाई थियो त्यो टर्म मात्रै लेखियो। त्यो भनेको A bar BC plus AB bar C plus ABC bar plus ABC भनेर हामीले यसरी यो गिभन जुन हाई आउटपुट थियो त्यही टर्महरूलाई मात्रै सम अफ प्रोडक्टमा रिप्रेजेन्ट गरियो। अब यसलाई मिन टर्ममा रिप्रेजेन्ट गर्दाखेरि के गरियो त फेरि भन्दाखेरि यो माथिकोलाई जिरो।
सर, ए यो एन्ड अपरेटरमा फेरि तिनवटा, दुईटा हाई छ, एउटा लो छ भने नि किन हाई आयो त नि आउटपुट?
यो त दिएको कन्डिसन हो, किन आयो भने होइन, मैले त्यसो भएर सुरुमै भनेको थिएँ नि तिमीलाई, यो त गिभन हो, यो आउनै पर्छ जरुरत होइन है। तर क्वेसनले के दियो त भन्दाखेरि यो चाहिँ हाई छ भनेर भनिदियो, त्यो तिमीले त्यो फेरि यो प्रुभ गरेर भन्ने चिज होइन है यो,
हजुर।
बुझ्यौ नि। यो भनेको गिभन कन्डिसन दियो, अब उसले दिएपछि त हामीले त्यसलाई मान्नु पऱ्यो, तर यो हामीले यसरी किन भएन भनेर प्रुभ गर्ने चिज चाहिँ होइन है। यो भनेको जे पनि दिन सक्छ, बुझ्यौ?
हजुर सर।
ल है, अब त्यसो भनेपछि अब यो जुन जुन टर्म प्रेजेन्ट थियो त्यसलाई चाहिँ तिमीले डेसिमल सिक्वेन्समा लगेर हेर के हुन्छ। यो 0 1 1 भयो नि, ए बार बिसी भनेको एबी बार सी भनेको 1 0 1, एबिसी बार भनेको 1 1 0, एबिसी भनेको 1 1 1 है। यो मैले कसरी भनेको तिमीलाई थाहा भयो नि अब, होइन? भयो कि भएन? ए बार बिसी भनेको 0 1 1 भने बुझ्यौ कुरो?
Yes sir.
बुझ्यौँ सर त्यो त।
बुझेँ सर।
हो, यो भनेको अब जुन कम्प्लिमेन्ट छ त्यो 0, नन कम्प्लिमेन्टलाई हामीले 1 राख्दाखेरि आउने भ्यालु यो जुन यहाँ टेबलमै दिइरहेको छ होइन, यहाँ त सजिलो भयो। टेबलमा दिएन भने नि इक्वेसन आउने बित्तिकै तिमीले बुझ्ने कम्प्लिमेन्ट छ भने 0, नन कम्प्लिमेन्ट छ भने 1 है। त्यस कारणले अब यसलाई डेसिमलमा कन्भर्ट गरेर हेर, 0 1 1 भनेको 3, 1 0 1 भनेको 5, 1 1 0 भनेको 6, 1 1 1 भनेको 7 हो। यसरी लेखियो भने यसलाई चाहिँ हामीले मिन टर्म भनेर भन्छौँ। यो तलको जुन समेसन एम, यो एम भने क्यापिटल होइन, यो स्मल एम हो है। यो तिमीले लेख्दाखेरि मिलाउनु, स्मल एम 3 5 6 7 भनेर।
अनि त्यो एफएबिसी भनेको सर, एफएबिसी छ नि त्यो।
हो, यो y is equal to FABC भन्नुको मिनिङ के भन्दाखेरि यो एफ फङ्सनमा तिनवटा भ्यारिएबल छ भनेको।
ए एबिसी र इन्भल्भ छ तिनवटा भनेको अरू केही होइन।
यो तिनवटा भ्यारिएबल छ, त्यो तिनवटा भ्यारिएबल भनेको एबिसी हो भनेर रिप्रेजेन्ट गरेको है, एफएबिसी भनेको।
ए हजुर।
यदि माथि चाहिँ तिमीहरू ए र बी मात्रै भए भए एफएबी हुन्थ्यो है, अनि एबिसिडी भएको भए एफएबिसिडी भनेर हुन्थ्यो है।
हजुर।
त्यसरी लेख्न पनि पाइन्छ।
हजुर।
ल, अब यसैलाई चाहिँ हामीले टेबल बनाउँदा के अरे सर्किट बनाउँदाखेरि चाहिँ यो हिसाबले बनाइन्छ। यसरी बनाएको सर्किटलाई हामीले सम अफ प्रोडक्ट सर्किट भनेर भन्छौँ, एसओपी भनेर भन्छौँ, अथवा त्यसलाई मिन टर्म पनि भनेर भन्छौँ है। अब
सर, सर,
भन
यसबाट चाहिँ सोध्ने क्वेसन कस्तो हुन्छ र? मतलब हामीलाई परीक्षामा सोध्ने खालको थ्योरी जस्तो सोध्छ कि डिफिनेसनहरू कि के छ?
केमा मैले त्यहाँ जहिले पनि पढाइसकेपछि अन्तिममा क्वेसन राखिदिएको छु नि तिमीलाई कस्तो सोध्छ भनेर है। तिमी त्यहाँ हतार
ए यो ऊ भेरिएसी त्यस्तै हो, त्यहाँ दिनुभयो नि हजुरले गर्न। ए हस् सर।
त्यो हतार गर्नै पर्दैन, मैले तिमीहरूले के सोध्छौ भन्ने मलाई थाहा हुन्छ पहिल्यै। त्यसो भएर अब यसमा के म्यापको गर भन्यो भने क्वेसन दिन्छ अनि त्यसलाई सल्भ गर्नु पर्यो है। सबै क्वेसनहरू मैले पछाडि राखिदिएको छु सबै च्याप्टरको, हेर त।
ए त्यो यस्तो कि डिफिनेसनहरू जस्तो नि सोध्न सक्छ, what is SOP भन्ने त्यस्तोहरू?
सोध्न सक्छ नि, त्यो त किन नसोध्ने नि। सम अफ प्रोडक्टको बारेमा चाहिँ
ए हस्।
Sir, excuse me sir.
लेख भन्न सक्छ नि त होइन।
हजुर हजुर।
ल भन, अर्को नानीले सोध्न लाग्छ, ल भन।
Sir, त्यो बुझेँ होइन, अनि त्यो प्रुफ अफ एक्सप्रेसन 17 एकचोटि फेरि भनिदिनु मिल्छ हजुरले?
के अरे
एक्सप्रेसन 17 के त्यो बुलियन अल्जेब्रिक थ्योरमको प्रुफ।
यो चाहिँ?
हजुर।
ए ल हेर, यसमा तिमीले पहिला ट्रुथ टेबल हेर है। यो ट्रुथ टेबल भनेको गिभन हो है, उसले हामीलाई यो क्वेसन दियो, कन्सिडर अ ट्रुथ टेबल भन्यो भनेको यो ट्रुथ टेबल उसले दियो हामीलाई है।
अब त्यो ट्रुथ टेबलमा तिमीले के देख्यौ? एबिसी भनेको तिनवटा इनपुट, why भनेको आउटपुट हो त्यो है, जहिले नि सम्झिने, वाइ अर्थात् एफ भनेर लेखेर आयो भने त्यो चाहिँ आउटपुट। अब एबिसी तिनवटा भेरिएबल भएपछि त्यसको लजिक कन्डिसन आठवटा हुन्छ। त्यो भनेको 0 0 0देखि तिमीले काउन्ट गर्दै जाऊ, 0 0 1, 0 1 0, 0 1 1 गर्दै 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 1 1 1सम्म पुग्यौ भनेको 0देखि 7सम्म पुग्यौ। क्लियर छ यो होइन?
छ सर।
छ है। त्यसपछि आउटपुट त्यसले हाई कुन बेलामा दियो त भन्दाखेरि हेर त, अरू सबैमा 0 दियो, एकचोटि 0 1 1 भएको भनेको ठाउँमा यहाँ हाई आउटपुट दियो होइन, यो 1। त्यसपछि 1 0 1 भनेको ठाउँमा अर्को 1 दियो होइन, अनि 1 1 0 भनेको ठाउँमा अर्को 1 दियो, 1 1 1 भनेको ठाउँमा अर्को 1 दियो, भनेको चारवटा 1 दियो नि आउटपुट होइन?
हजुर।
हो, यो चारवटा 1 भनेको चारवटा कन्डिसनमा चाहिँ हाई आयो, बाँकी चारवटा कन्डिसनमा चाहिँ के आयो अब? लो आयो। यो उसले दिएको हामीलाई है त। त्यो भएपछि अब यसको आधारमा हामीले इक्वेसन लेख्नु पर्यो भने के भयो त? यो जुन जुन हाई आएको छ त्यो बेलामा इनपुट भ्यारिएबलको कन्डिसन के छ त्यसलाई हेरेर हामीले इक्वेसन लेख्ने। हेर है यहाँ यो पहिलो 1 हुनलाई के छ हेर त, ए 0 छ, बी 1 छ, सी 1 छ, हो कि होइन? हो
हो सर।
हो। त्यस कारणले ए 0 भनेको ए बार, बी 1 भनेको बी, सी 1 भनेको सी, एउटा टर्म आयो है, यो प्रोडक्ट टर्म आयो। अब अर्को कन्डिसन हेर, त्यसरी नै नेक्स्ट 1 हुँदाखेरि ए चाहिँ 1 छ, बी 0 छ, सी 1 छ भने के भयो अब? ए बी बार सी। ठिक छ? ठिक छ नि? सुनेको छौ, सुने छैनौ?
ठिक छ सर, ठिक छ।
छ सर, सोध्ने मान्छे नै गायब भयो
छ।
त्यसपछि नेक्स्ट कन्डिसन भनेको ए बी दुइटै 1 छ, सी 0 छ, त्यस कारणले एबिसी बार। अनि अर्को कन्डिसन भनेको ए पनि 1, बी पनि 1, सी पनि 1, त्यस कारणले एबिसी यो आयो। त्यस कारणले यो चारवटा टर्म हामीले यसरी लेख्यौँ। अब यो चारवटै टर्मको सम गरिदियौँ भने त्यसलाई हामीले सम अफ प्रोडक्ट भनेर लेखियो। यो why is equal to यो जे जे टर्म थियो सबैलाई सम गरियो। बुझ्यौ कुरा?
अनि सर त्यो तिनटाको बिचमा के अपरेसन भएको छ?
कुन?
एबिसीमा।
यो त प्रोडक्ट हो नि, यो भनेको एन्ड गेट भएन।
त्यही त, त्यो रिजल्ट चाहिँ कसरी आयो भने?
यो त अनि प्रोडक्ट टर्म निकाल्न खोजेको नि हामीले। यदि यसलाई सम टर्म भएको भए हामीले यहाँ फेरि प्लस राखिन्थ्यो भन्ने के भन्ने छ हामीले प्रोडक्ट टर्म। त्यस कारणले प्रोडक्टबाट एनालाइसिस गरे है।
एन्ड गेट भयो सर।
एन्ड गेट भयो। प्रोडक्ट भनेपछि जहिले पनि तिमीले एन्ड गेटको आउटपुट भनेको ए डट बी भने होइन र?
प्रोडक्ट भयो।
हो सर, हो।
हो कि होइन? अब हामीले पछि लेख्दै जाँदाखेरि यो डट चाहिँ छोडिन्छ, एबी मात्रै भन्छौँ, त्यो डट लेख्दैनौँ हामीले है। त्यहाँदेखि अर गेट भन्ने बित्तिकै तिमीले के बुझ्नु पऱ्यो? सम। अब जहाँ सम देख्छौ भने त्यो के हुनु पऱ्यो? अटोमेटिकल्ली त्यो अर गेट हुनु पऱ्यो, त्यो हो। त्यस कारणले अब हामी कुरा गर्दैछौँ सम अफ प्रोडक्ट। त्यस हुनाले टर्म के जेनेरेट गर्नु पऱ्यो? प्रोडक्ट। त्यस भए हुनाले सबैलाई प्रोडक्टबाट चाहिँ हामीले यसरी एनालाइसिस गरियो। अब प्रोडक्ट अफ सम भन्यो भने फेरि हामीले जम्मै यहाँ के गरिन्छ? A bar plus B bar B plus C भनेर लेखिन्छ। त्यो त उसले दिएको जेबाट एनालाइसिस गर भन्छ हामीले त्यही गर्ने हो। बुझ्यौ?
हजुर।
ल, अब यो इक्वेसन लेखिसकेपछि बल्ल अब हामीले यसलाई फेरि यो 0 1 1 3, 1 0 1 5, 1 1 0 6 अनि 1 1 1 7 भनेर यसरी लेखेको है। योबाट यसरी चाहिँ हामीले इक्वेसन डिराइभ गर्यौँ। जुन टेबल दिएको थियो टेबल अनुसार चाहिँ इक्वेसन यसरी लेख्यौँ र त्यसैलाई चाहिँ डायग्राम बनाइयो भने त्यसलाई हामीले सम अफ प्रोडक्ट भनिन्छ भनेर त्यो डायग्राम कुरा गरेको। ल ठिक छ, अब ट्रुथ टेबलको कुरा गर्ने। के हो ट्रुथ टेबल भनेर अब सुरु गरौँ। ट्रुथ टेबल टु के म्याप भनेर ट्रुथ टेबलदेखि के म्यापसम्म हामीले जाँदाखेरि अब यहाँ आउँछ ट्रुथ टेबल भन्ने बित्तिकै हामीले के भन्यौँ त भन्दाखेरि त्यो टेबल जसले लजिक कन्डिसनलाई सो गर्छ होइन, अर्थात् according to logic condition which produces output is called truth table, अर्थात् that table which shows the logic condition भन्यो भने त्यसलाई ट्रुथ टेबल भनेर भनिन्छ भनेर सुरुमा हामीले भनियो पहिलो क्लासमा। जुन टेबलले लजिक कन्डिसनको आधारमा आउटपुट प्रड्युस गर्छ त्यसलाई हामीले ट्रुथ टेबल भनेर भनिन्छ भनेर हामीले भन्यौँ। अब हरेक ठाउँमा चाहिँ यो ट्रुथ टेबल युज गरिन्छ डिजिटल सिस्टममा होइन, डिजिटल इलेक्ट्रोनिक्समा, डिजिटल लजिकमा, जे भनोस् हरेक ठाउँमा चाहिँ हामीले ट्रुथ टेबल युज गर्छौँ।
अब अहिले भर्खर हामीले के भन्ने हो त भने बुलियन अल्जेब्रामा यदि हामीले बुलियन इक्वेसनलाई सिम्प्लिफाई गर्ने हो भने एकदम सिम्पल बुलियन इक्वेसन सिम्प्लिफाई गर्नुपर्ने ठाउँमा हामीले त्यहाँ बुलियन अल्जेब्रा युज गर्छौँ। भनेको जुन अघि योभन्दा पहिला देखाएको टेबल, त्यहाँ अर ल, एन्ड ल, डबल इन्भर्सन, त्यस्तै गरेर अरू फर्मुलाहरू जुन टेबलमा राखेको त्यो फर्मुलाहरू युज गरेर हामीले त्यो प्रुभ गर्छौँ, अर्थात् सर्किट के अरे त्यो इक्वेसनलाई चाहिँ सिम्प्लिफाई गर्छौँ। त्यसलाई बुलियन सिम्प्लिफिकेसन भनेर भनिन्छ। अब त्यो साना साना इक्वेसनलाई त बुलियन सिम्प्लिफिकेसनबाट गर्न सकिन्छ, बुलियन अल्जेब्राबाट गर्न सकिन्छ। जब हाम्रो चाहिँ यो लजिक इक्वेसनहरू, लजिक फङ्सन धेरै ठुलो ठुलो हुन्छ, त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्दैनौँ त फेरि भन्दाखेरि बुलियन अल्जेब्राबाट सिम्प्लिफाई गर्न सक्दैनौँ, गाह्रो हुन्छ। त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ हामीले यो केम्याप मेथड चाहिँ युज गरिन्छ है, सर्किट सिम्प्लिफाई गर्नलाई अर्थात् इक्वेसन सिम्प्लिफाई गर्नलाई बुलियन के अरे कर्नफ म्याप टेक्निक चाहिँ युज गरिन्छ। अब यो कर्नफ म्याप टेक्निक भनेको ग्राफिकल मेथड हो है। त्यस कारणले हामीले भन्दाखेरि a Karnaugh map technique is the graphical method to solve complicated Boolean equation भनेर भनिन्छ। कम्प्लिकेटेड बुलियन इक्वेसनहरूलाई सल्भ गर्ने ग्राफिकल टेक्निक जुन छ त्यसलाई हामीले कर्नफ म्याप टेक्निक भनिन्छ र यसलाई कर्नफ म्याप टेक्निकलाई हामीले केम्याप भनेर भन्छौँ। हरेक ठाउँमा अब भन्दाखेरि हामीले केम्याप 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 भनिन्छ। त्यो भनेको के हो भने that is the graphical method to solve the complicated Boolean function. अब त्यसका लागि तिमीले बुझ्नुपर्ने सबभन्दा पहिलो कुरो के हो भन्दाखेरि त्यसको म्याप बनाउन जान्न पर्यो। अनि म्याप बनाइसकेपछि कति भ्यारिएबलको म्याप हो त्यो चाहिँ डिटरमाइन गर्नु पर्यो होइन। अनि त्यति भइसकेपछि त्यस अन्तर्गत रहेका वानहरूको ग्रुपिङ गर्न जान्नु पर्यो। अब यो कुरा चाहिँ मैले भन्दै जान्छु है। अब तिमीले सबभन्दा पहिला के गर भने यो मैले भन्दा भन्दै तिमीले कपीमा आफैले लेखिहाल, यो के अरे केम्याप फर टु भ्यारिएबल भनेर लेख त, केम्याप फर टु भ्यारिएबल भनेर लेख। त्यसपछि म यो स्लाइडको कुरो गर्छु। केम्याप फर टु भ्यारिएबल भनेर लेख, लेख है मैले भनेको सँगसँगै केम्याप फर टु भ्यारिएबल लेख्यौ। ल, केम्याप फर टु भ्यारिएबल भन, let two variables are A and B भनेर त्यो पनि लेख, एउटा ल्याङ्ग्वेजमा लेख, let two variables are A and B भनेर लेख। Then the K-map for two variable is भनेर let two variables are A and B भन। त्यसपछि K-map for two variables is भनेर लेखेर हेर यो अगाडिको यो चारवटा मात्रै बनाऊ, यो चारवटा सर्कल बनाऊ है, यो बिचमा केही पनि नलेख, खाली मात्रै बनाऊ। यो चारवटा बनायो, चारवटा ब्लक बनायो,
चारवटा बक्स बनाउनु सर। चारवटा बक्स मात्र बनाउने।
चारवटा मात्रै, अगाडिको यो चारवटा मात्रै है, यहाँ आठवटा छ, चारवटा। अनि मैले किन त्यो चारवटा बनाएको मैले भन्छु त्यसपछि। अब तिमीले यदि केम्याप बनाउने हो भने त्यो बेलामा के गर्नु पर्यो त भन्दाखेरि यहाँ टु भ्यारिएबलको कुरा गर्दाखेरि यो यसरी जम्मा चारवटा भ्यारिएबलको कुरा गरिदेऊ है। यो सिम्पल यहाँबाट यति मात्रै यसरी अहिले मैले जुन बनाइरहेको छु त्यो अनुसार चाहिँ तिमीहरूले बनाइदेऊ यहाँ चारवटा है। ल, यसरी जम्मा चारवटा भ्यारिएबल बनाऊ। यो के हो त भन्दाखेरि यो केम्याप फर टु भ्यारिएबल, दुईटा भ्यारिएबल हुँदाखेरि त्यसको म्याप यो चारवटा कोठा मात्रै बन्छ, चारवटा रुम। अब यो भनेको के हो भन्दाखेरि तिमीले दुईटा भ्यारिएबल के लेख्यौ, एउटा चाहिँ ए यहाँ लेखिदेऊ तिमीले, यो साइडमा चाहिँ यसलाई ए भनेर लेखिदेऊ है, ठिक छ। अनि अर्को चाहिँ यहाँ पनि अर्को ए लेख है, यो मैले यहाँ लेख्न गाह्रो हुन्छ, तिमीले लेख। यो माथिकोलाई ए बार, तलकोलाई ए। त्यस्तै यो माथि तिमीले यहाँ बी लेखिदेऊ अगाडि है, यसलाई चाहिँ बी भनेर लेखिदेऊ, ठिक छ। अनि यसलाई बी बार बनाइदेऊ, अनि यतापट्टिकोलाई चाहिँ बी भनेर लेख है त, बी बार अनि बी। ल ठिक छ, बनायो यो।
छ सर।
अब ल हेर, अब यो टु भ्यारिएबल छ भने यस्तो
बनायो सर।
हजुर।
टाइपको के म्याप बन्छ। पहिला के म्याप बनाउन जान्ने, यस्तो टाइपको के म्याप। ए र बी दुईटा भ्यारिएबल छ। पहिलो यो रुम भनेको के भयो अब? ए बार यो चाहिँ बी बार, यति मात्रैको तिमीले एउटा भ्यालु लेख्नु पऱ्यो भने यसलाई के गर्ने? ए बार बी बार भनेर लेख्ने है।
सर फेरि एकचोटि गरिदिनु नि त, यो फेरि एकचोटि भनिदिनु नि त।
ल सुन, अहिले हामीले के को बारेमा भन्दैछौँ?
गर्नु छैन।
के म्याप फर टु भ्यारिएबल, दुईटा भ्यारिएबल होइन। दुईटा भ्यारिएबल भनेको ए र बी दुईटा भ्यारिएबल छ। त्यसको टोटल कन्डिसन कतिवटा हुन्छ? कतिवटा हुन्छ? दुईटा भ्यारिएबल,
चारवटा।
दुई।
दुईटा भ्यारिएबल भएपछि त्यसको टोटल लजिक कन्डिसन कति?
चारवटा।
चार।
चारवटा होइन? हो, त्यो चारवटा भनेको फेरि यो कहिल्यै नबिर्सिने, जहिले नै भ्यारिएबल दुईटा छ भने त्यसको टोटल कन्डिसन भनेको चारवटा, A bar B bar, A bar B, AB bar अनि एबी होइन। अर्थात् त्यसलाई 0 0 0 1 1 0 1 1 होइन त? यो चारवटा कन्डिसन हुन्छ। अब चारवटा कन्डिसनमा अब त्यही चारवटा कन्डिसन सो गर्नलाई मैले यहाँ चारवटा कोठा भएको एउटा म्याप बनाएँ है। यो बनाएको यसरी, किनभने दुईवटा भ्यारिएबल छ, त्यसको चारवटा कन्डिसन हुन्छ। त्यसो भए हुनाले यसलाई चारवटा कोठा भएको एउटा म्याप बनाएँ। र अगाडिपट्टि मैले फर्स्टमा ए बार भनेर लेखेँ, त्योभन्दा तल चाहिँ ए भनेर लेखेँ। त्यस्तै गरेर तिमीले होरिजेन्टल्ली हेर्दाखेरिमा बी बार र बी भनेर यसरी लेखियो, ठिक छ? यो लेख्ने तरिका यो बुझ्यौ नि? बुझ्यौ यो किन चारवटा बनाएर छ भन्ने कुरो?
बुझ्यो सर।
बुझेँ सर।
खै बोलेको? ल अब त्यसो भने ल हेर है त, अब कन्डिसन हेरौँ। यो पहिलो यो रुम भनेको जुन फर्स्टमा जुन मैले देखाइरहेको छु यो, यसमा चाहिँ कुन चाहिँ टर्म हुन्छ ल भनिदेऊ त। त्यसो भने के के छ? एउटा ए बार छ हो, अर्को बी बार। यो भनेको A bar plus B bar हो कि होइन? यति यो अहिले मैले जुन लेखेको।
प्लस हो कि मल्टिप्लाई हो?
हेलो,
प्रडक्ट गर्ने कि उ गर्ने भने एड गर्ने भन्नु?
यो तिमीहरू त्यो अहिले त्यो प्रोडक्ट र समको कुरा भनेकै छैन नि मैले। यो जुन यो पहिलो रुम भनेको चाहिँ ए बार र बी बार दुइटै परेको छ कि छैन भनेर सोधेको
छ सर।
ए छ छ, त्यो त छ।
हो कि होइन? अनि यो भनेको के यो सेकेन्डमा के छ?
कुद्न बुझेको क्या हामीले। त्यो बल्ल ए बार र बी।
हो, ए Bar be छ होइन?
A bar B.
हो, त्यति मात्रै बुझ अहिले। त्यसपछि यो चाहिँ के छ अब हेर त, मैले देखाएको यो चाहिँ
ए
AB bar.
A B bar.
AB bar, good हो। हेर है, त्यही भन्, मैले अहिले जे सोधेँ त्यही भन। अनि यो भनेको के छ अब?
AB.
AB.
AB, good हो। अब हामी यहाँ के को गर्दैछौँ त के म्याप भन्दाखेरि अहिले गर्दैछौँ हामीले सम अफ प्रोडक्ट, अर्थात् प्रोडक्ट टर्मको बारेमा गर्दैछौँ। त्यसो भएको हुनाले यो सबै अब तिमीले अहिले भने जस्तै अब सम प्रोडक्ट भनेर सोध्ने कुरो होइन। जस्तो मैले पहिलो रुम के के परेको छ भन्दाखेरि तिमीले भन्यौ ए बार र बी बार परेको छ, ठिक। दोस्रो के परेको छ? ए बार बी परेको छ। त्यसपछि यो फेरि सेकेन्डको फर्स्ट तिमीले हेऱ्यौ त्यो भनेको एबी बार, अनि यो लास्टको जुन हेऱ्यौ त्यो चाहिँ एबी। यो लेखेको बुझ्यौ नि होइन? मैले भनेको बुझ्यौ बुझेन?
बुझेँ सर।
बुझ्यौँ सर।
बुझेँ सर।
हो, गुड। अब यो भएपछि यो सबै टर्म भनेको अब प्रोडक्ट टर्म है। अब हामीले हेर्ने भनेको प्रोडक्ट टर्म। किन प्रोडक्ट टर्म भन्दा हामीले सम अफ प्रोडक्ट गरिरहेका छौँ, त्यस कारणले सम अफ प्रोडक्टको के म्याप गर्न खोजेको छु मैले। त्यस भएर जहिले पनि तिमीले सम्झिने, अब भनेको यसलाई ए बार बी बार भन पहिलोलाई, दोस्रोलाई ए बार बी, तेस्रोलाई एबी बार अनि चौथोलाई एबी। हो, यसरी चाहिँ तिमीले लेख्न सक्छौ। ल त्यसो भने अब यति कुरो बुझेपछि तिमीले एउटा इक्वेसन लेख त, let F is equal to भनेर लेख। Let F is equal to A bar B bar plus A bar B। ल लेख, let F is equal to A bar B bar plus A bar B है। अब यसलाई के भन्यो भन्दाखेरि simplify this equation using K-map भनेर लेख। Simplify this equation using K-map, simplify this equation using K-map। तिमीहरू फर्स्ट इयर भएर मैले यो चाहिँ यो स्लाइडमा नराखिकन भनेको है, यो सेकेन्ड इयरलाई फेरि मैले यो भन्दै भन्दिनँ यस्तो कुराहरू। ल त्यो लेख्यौ, A bar B bar plus A bar B भनेर लेख्यौ होइन। त्यसपछि त्यसलाई चाहिँ के म्यापबाट सिम्प्लिफाई गर्ने भन्यौ, ठिक छ?
सर।
ठिक छ सर।
ल त्यसो भने अब यसलाई के गर्नु पर्यो त भन्दा ए बार बी बार र ए बार बीलाई के म्यापबाट सिम्प्लिफाई गर्नु पर्यो। ल अब के म्याप बनाइहाल यसरी, जुन अहिले मैले बनाएको जुन के म्याप छ त्यही नै फेरि तिमीले अर्को बनाऊ है। यो चाहिँ मैले सुरुमा देखाउन मात्रै गरेँ, अब चाहिँ यो जुन अहिले भनेको इक्वेसनलाई सिम्प्लिफाई गर्नु पर्यो। ल अब तिमीले यहाँ लेख्ने, ल आफैले लेख है यहाँ। ल चारवटा रुम बनाऊ फेरि, अनि यो भनेको ए बार यो साइडमा लेखिदेऊ है, तल चाहिँ ए भनेर लेख है। अब यहाँ यो मलाई त यहाँ लेख्ने कुरो छैन, तिमीहरूले त कपीमा लेख्नु पर्यो। ल ए बार अनि यो दोस्रो भनेको ए, त्यस्तै अब यहाँ भनेको यो फर्स्टमा लेखिदेऊ बी बार हो, अनि अर्को लेखिदेऊ बी है, यो बी बार अनि यो लेखिदेऊ बी है त।
एउटै त भयो नि होइन र सर?
अँ त्यो एउटै हो त नि। अब टु भ्यारिएबलको के म्याप यो त जहिले पनि सेम एउटै बनाउनु त हो नि।
ए
अब हामीले गर्न खोजेको
ए बनाउन खोजेकै एउटै हो। ए
अब टु भ्यारिएबलको के म्याप हामीले सिम्प्लिफाई गर्न लाग्यो। पहिला मैले के भने यो के म्याप चाहिँ कसरी बनाउने भनेर यो फर्स्टको चाहिँ त्यो भने यसको बारेमा है, बुझ्यौ है कुरा। अब यो अहिले सेकेन्ड मैले यो यही बनाऊ भने किन त भन्दाखेरि मैले एउटा क्वेसन दिएँ नि तिमीहरूलाई, के क्वेसन दिएँ?
सिम्प्लिफाई।
हो, A bar B bar plus A bar B छ भने त्यसलाई के म्याप युज गरेर सिम्प्लिफाई गर भनेर क्वेसन दिएँ। अब पहिलो टर्म के छ ल भन त, अब ल भन है त सँगसँगै मैले भनेको ए बार बी बार।
A bar B bar.
अब ए बार बी बार भने यो पहिलो हो कि होइन?
हो।
हो सर।
सबै क्लियर छौ नि यो कुरो?
छ सर, क्लियर।
Yes sir.
हो, त्यसो भएपछि अब जुन टर्म प्रेजेन्ट छ त्यसमा चाहिँ वान लेखिदेऊ। यो ए बार बी बार पहिलो टर्म हो, यहाँ वान लेखिदेऊ। ल तिमीहरू लेख है कपीमा वान लेख्यौ।
हजुर।
सर
ले सर।
ल अनि अर्को टर्म कुन छ?
यो अलि बुझेन सर, वान लेख्ने कुरो
यो
सर ए बार भनेको जिरो होइन, त्यो अघिको म्यापमा चाहिँ जिरो भनेर माथि दियो।
सर, यो वान लेखेको चाहिँ बुझेन।
त्यो त इक्वेसन लेख्ने तरिका सिकाएको है। त्यो ए बार भन्ने ठाउँमा जिरो लेख्ने, बी भनेको वान भनेर चाहिँ यो इक्वेसन कसरी लेख्ने भनेर सिकाएको। यो अहिले दिएको त हामीलाई के भन्यो, एउटा बुलियन फङ्सन दिएको छ है, त्यो बुलियन फङ्सनलाई के म्यापबाट चाहिँ सिम्प्लिफाई गर भनेको छ नि त होइन?
त्यो
ए हजुर हजुर।
हजुर
त्यसो भएको हुनाले अब पहिलो टर्म हामीलाई के दियो, ए बार बी बार दियो कि दिएन?
हजुर दियो सर।
हजुर
हो, एउटा ए बार बी दिएको छ, त्यसपछि प्लस भनेको छ, अनि ए बार बी भनेको छ होइन र?
हजुर हजुर।
हजुर
हो, त्यही हेर है त्यहाँ कपीमा हेर। त्यस कारणले जुन टर्म प्रेजेन्ट छ, प्रेजेन्ट भएकोलाई अब उही तिमीहरूले चाहिँ मैले यहाँ चाहिँ नाम बोलाउँदाखेरि प्रेजेन्ट सर भने जस्तै हो के,
ए अँ।
ए बुझेन सर, बुझेँ।
बुझ्यौ नि? अँ
क्वेसनमा भएको कुरालाई वान लेख्ने हो।
यस यस त्यही भने
भएको कुरालाई वान लेख्ने
ए
हो। त्यस कारणले यो पहिलोमा पहिलो टर्म के थियो, ए बार बी बार थियो, अब त्यसलाई वान भनेर लेख्यौ, ठिक छ?
हस् सर, बल्ल बुझेँ। हजुर।
हजुर सर हजुर।
ल अब अर्को वान कुन हुन्छ त्यसो भए भनिदेऊ त।
हजुर। A bar B.
A bar B.
A bar B.
A bar B भनेको कुन हो? यो कोठा हो,
ए बार
सेकेन्डवाला हो सर, फर्स्टको सेकेन्ड।
होइन होइन, हो
त्यसरी राइट।
यता सेकेन्ड।
त्यो
यो हो कि होइन?
हजुर सर।
हो सर।
गुड, यो मैले लेखाए बुझ्यौ नि होइन, वान लेखेको
बुझ्यो सर।
बुझेँ सर।
बुझेँ सर।
हो। ल अब अरू कुनै ए बी बार छ त्यहाँ क्वेसनमा?
होइन
छैन।
छैन छैन।
अब जिरो जिरो।
होइन, नभएपछि this is absent, zero लेखिदेऊ।
जिरो जिरो।
अनि अर्को एबी छ?
ए
छैन सर।
छैन।
होइन, that is also zero. ल सकियो। अब यो भयो के म्यापलाई कसरी भर्ने भनेर क्वेसन दियो भने त्यसको आधारमा के म्याप कसरी फिलअप गर्ने, बुझ्यौ है कुरा?
बुझ्यो सर।
हजुर सर।
ल एउटा इक्वेसन दियो भने इक्वेसनलाई के म्यापमा कसरी फिल गर्ने। अब के बुझ्यौ तिमीले भन्दाखेरि अब कहिल्यै बिर्सिन पाइएन फेरि यो मैले भनेको, जुन टर्म प्रेजेन्ट छ त्यसलाई वान लेख्ने, यदि टर्म छैन भने त्यो सबैलाई के लेख्ने, जिरो लेख्ने। बुझ्यौ कुरा?
Yes sir.
ल यो चाहिँ टु भ्यारिएबलको के म्यापमा कसरी फिलअप गर्ने भन्ने कुरा भने मैले है त। ल अब हेर, अब यति भनिसकेपछि यहाँ तल मैले 3.4 मा के भनेको छु भने हेर त, जहिले पनि के म्यापबाट सिम्प्लिफाई गर्दाखेरि यो तिनवटा टर्मिनोलोजीहरू चाहिँ तिमीले सम्झिनु पर्यो, pair, quad and octet. Pair भनेको Two adjacent one is called pair. दुईवटा वानको ग्रुप, दुईवटा बिटको ग्रुपलाई पेयर भनिन्छ। त्यो तिमीलाई पनि थाहा छ है यो कुरो। चारवटा वानको ग्रुप, चारवटा बिटको ग्रुपलाई के भनिन्छ? क्वाड अथवा निबल हो। अनि आठवटा ग्रुप बिटको ग्रुप छ भने त्यसलाई चाहिँ हामीले अक्टेट अथवा बाइट भनेर भन्छौँ, होइन? क्लियर छ यो कुरो?
यस सर।
हो। अब यति भएपछि केम्यापबाट सिम्प्लिफाई गर्दाखेरि जहिले पनि हामीले यदि हामीले जुन अहिले वान वान भनेर लेखियो नि त्यो, अब त्यसको ग्रुप गर्नुपर्ने हुन्छ। त्यसको ग्रुप गर्दाखेरि जहिले पनि हेर्ने त्यहाँ अब सबभन्दा ठुलो ग्रुप के बनाउन मिल्छ है। यदि त्यहाँ आठवटा वान रहेछ भने पहिल्यै त्यो आठवटा वानको ग्रुप गरिहाल्ने, बुझ्यौ नि कुरा?
ए हजुर, बुझेँ सर।
अनि आठवटा वान रहन्छ भने अब त्योभन्दा तल्लो हेर्नु पऱ्यो। त्यो तल्लो ग्रुप भने के हो? क्वाड, चारवटा ग्रुप, 2 4 6 अनि के अरे 1, तिमीले हेर्ने 2 4 8 16 यसरी जान्छ है। फेरि जहिले पनि बुझ्ने भनेको 2को पावरमा मल्टिपल अफ 2मा जान्छ। फेरि त्यहाँ 3को बिट 5को बिट भन्ने हुँदैन है, त्यो त्यस्तो हुन्छ र 5 बिटको ग्रुप 2 के अरे 3 बिटको ग्रुप भन्ने चाहिँ हुँदैन। जहिले नि बुझ्ने भने के हो भने पेयर, क्वाड, अक्टेट, यसरी 2 4 8 16 32 64 यसरी जान्छ है।
16 32 64 128।
है, सधैँ त्यो कम्प्युटर म्यापिङ भन्छ क्या त्यसलाई, बुझ्यौ नि? यो मेमोरी म्यापिङ टेक्निकबाट काउन्टिङ हुन्छ।
हजुर।
त्यस कारणले हामीले हेर्दाखेरि जहिले पनि यदि के म्यापबाट सिम्प्लिफाई गर्दाखेरि यो वानको ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गर्दाखेरि सबभन्दा ठुलो छ ग्रुप छ भने पहिला त्यसको ग्रुप गरिहाल्ने, ठुलो हुँदाहुँदै सानोको ग्रुप गर्न पाइँदैन। यो के म्यापको प्रोसेस हो है यो। अनि त्यो रहेनछ भने त्योभन्दा सानो हेर्ने, त्योभन्दा सानो क्वाड छ, क्वाड र चाहिँ नि क्वाड नै ग्रुप गर्ने, क्वाड पनि छैन भने बल्ल पेयरमा जाने, अनि पेयर पनि छैन भने अब त्यो सल्भ नै भएन, सिङ्गल बिटमा हुन्छ, इक्वेसन जे जे थियो जस्ताको तस्तै बस्छ। बुझ्यो है कुरा? के म्याप सल्भ गर्ने तरिका जुन वान अब हामीले फिलअप गरियो, 1 र 0 राखिसकेपछि ग्रुप गर्न पर्यो। ग्रुप गर्दाखेरि सबभन्दा पहिले आठवटा वानको ग्रुप गर्न खोज्ने, यदि आठवटा वान छैन भने चारवटा वानको ग्रुप गर्न खोज्ने, चारवटा पनि छैन भने दुईवटा वानको ग्रुप गर्न खोज्ने, दुईटाको पनि ग्रुपै छैन भने त्यो चाहिँ सल्भ भएन, जस्ताको तस्तै इक्वेसन लेखेर छोडिदिने। यो चाहिँ के म्याप सल्भ गर्ने टेक्निक हो। मैले भनेको कुरो बुझ्यौ नि होइन?
बुझेँ सर।
ल, यो बुझ्नै पर्छ। ल, त्यसो भएपछि अब यसमा के हुँदो रहेछ अब सल्भ गरौँ है त। पहिला तिमीले के गरिदियौ भने अहिले मैले जुन भने त्यो इक्वेसनलाई पहिला बुलियन मेथड लगाउ त, के आउँदो रहेछ इक्वेसन? के भनेको थिएँ मैले?
यो अहिले हामीले गरेको त्यो पिआरवाला भयो सर, हामीले भर्खर गरेको।
अहिले गरेको पेयरवाला अब गर्दैछौँ हामी है। त्यो तिमीहरूलाई त बेसिक कुरो भन्नु पऱ्यो नि, त्यही भएर मैले टु भेरिएबलदेखि सुरु गरेँ क्या है।
हजुर हजुर।
ल, अब त्यसो भए हुनाले अब यो हामी चाहिँ टु भेरिएबल गर्दैछौँ। टु भेरिएबल भन्ने बित्तिकै त्यहाँ के हुन्छ? पेयर हुन्छ होइन? अनि सबैमा वान राखिदियो भने त्यो के भन्छ अब हाम्रो त्यहाँ? यदि सबै वान भयो भने त्यो चाहिँ वान हुन्छ, त्यसको गरिराख्नु पर्दैन।
क्वाड।
सबै कोठाहरू वानै वानले भरियो भने त्यसको के म्याप हुँदैन, डाइरेक्ट वान भनेर लेखिन्छ है। त्यो मैले लास्टमा भन्ने थिएँ, अहिले सुरुमै भनिदिएको। अब यहाँ तिमीले हेर, अब त्यसो भएपछि पहिला तिमीले F is equal to A bar B bar plus A bar B भनेर लेखाएको नि इक्वेसन है, लेखाएको छ नि होइन?
हुन्छ सर।
हजुर
ल, त्यसमा कमन के आउँछ बुलियन अल्जेब्राबाट हेर त,
हजुर
ए बार।
ए बार आउँछ।
ए बार कमन आयो, भित्र बी प्लस बी बार आयो
हजुर।
हो। त्यसपछि बी प्लस बी बार भने के? वान होइन?
B plus B bar.
हो सर।
वान हो कि होइन?
हो।
हो सर।
हो, त्यो बिर्सिन पाइँदैन है फेरि, त्यो मैले त भन्दै गएको, फेरि तिमीहरू गर्ने नि घरमा बसेर। अब ए बार इन्टु वान भनेको अब आउट यसको इक्वेसन के आउँछ त भन्दाखेरि बुलियन अल्जेब्राबाट गर्दाखेरि के आयो त्यहाँ हेर त, अब ए बार आयो हो।
Yes sir.
हो, अब यसको एन्सर चाहिँ ए बार आउने रहेछ, त्यो बुलियन अल्जेब्राबाट हेरेको है। अब त्यसैलाई मैले के म्यापबाट गर्न लागेको, अरू केही होइन। पहिले त्यहाँ बुलियन अल्जेब्राबाट गर तिमीहरूले कपीमा, अब त्यही के म्यापबाट गर्दाखेरि आउँछ कि आउँदैन त्यति मैले तिमीहरूलाई देखाउनु खोजेको। अब हामीले त कमन लिने कुरो त भएन नि, के म्याप गर्दाखेरि कमन लिन पाइन्छ र? पाइँदैन, सकियो, डाइरेक्ट अब यहाँ म्यापिङ गर्ने।
नै।
ल, अब त्यो अहिले जुन मैले त्यो गर भनेको युजिङ बुलियन अल्जेब्रा है, त्यो गर्यो है।
अब हेऱ्यो दुईवटा वानलाई तिमीले हेरी यसरी ग्रुप गरिदेऊ है। यो जुन मैले ग्रुप गरेँ तिमीले पनि तिम्रो कपीमा यसरी ग्रुप गरिदेऊ त। ल यसरी गर्यौ?
यस सर।
गर्यौ है। ल हेर, अब यो एकदम ध्यान दिएर सुन है, यो मैले आज चाहिँ यो टाइम यसैमा लाउँछु जम्मै। यो सर्कल जुन ग्रुप गऱ्यौ नि, अब हामीले यो ग्रुपले कुन कुन भेरिएबललाई ओगटेको छ भन त। यो एमा पुगेको छ?
एमा पुगेको छैन।
पुगेको छैन। केमा छ त?
बी बार र बी
ए बार, बी बार र ए बार बी।
हो, ए बारमा छ, त्यसपछि बी र बी बारमा छ, हो कि?
हो सर।
हो सर।
ठिक हो नि है। ल त्यसो भने अब हामीले लेख्नु छ इक्वेसन, यसको आउटपुट के आउँछ भनेर त्यही लेख्न सिकाउनु लाग्यो है मैले। अब तिमीले ए चाहिँ चेन्ज भएको छ, अब ए बारमा बस्यो, एमा गएकै छैन, त्यस कारणले ए बार जस्ताको तस्तै भयो। यो चेन्ज भयो त?
भएन।
भएन। तर बी चाहिँ के भयो हेर त, बी बारबाट बी दुइटै आयो, यो चेन्ज भयो। यो बी बार भनेको 0, बी भनेको 1 हो कि होइन? हो। अब बी, यो बी चाहिँ चेन्ज भयो, चेन्ज भएपछि चेन्ज भएको चाहिँ क्यान्सल हुन्छ, त्यसको आउटपुट लेख्नु पर्दैन। हेर है, जुन चेन्ज भएको छैन त्यो चाहिँ आउटपुट हुन्छ। त्यस कारणले अब सिधै के लेख्न पाइयो यो ग्रुप गरिसकेपछि, therefore F is equal to तिमीले लेखिदेऊ कि अब यहाँ
ए बार।
ए बार। हेर है, यहाँ लेख तिमीले ए बार भनेर लेखिदेऊ। अब this is using के म्याप। कसरी लेखेको ए बार भन्ने बुझ्यो है तिमीले?
बुझ्यो सर।
किन बी लेखिएन?
बी बार भएर।
चेन्ज भएको
बी चेन्ज भयो।
बी चाहिँ चेन्ज भयो, यहाँ बी बार थियो, अर्को बीमा गयो, यो चेन्ज भयो हो, त्यस कारणले यो लेखिएन। ठिक छ। अब तर ए चाहिँ के भयो, ए बारमा मात्रै बस्यो, एमा पुगेकै छैन, त्यस कारणले ए चाहिँ जस्ताको तस्तै, ए बार चाहिँ जस्ताको तस्तै लेखियो, बी चाहिँ चेन्ज भएको हुनाले लेखिएन। यो चाहिँ हाम्रो आउटपुट भयो। एउटै आयो आएन के म्यापबाट गर्दाखेरि र बुलियन अल्जेब्राबाट गर्दा?
आयो सर।
है। त्यस कारणले यो के म्यापबाट गर्दाखेरि अलि सजिलो हुन्छ। ल अर्को इक्वेसन लेखा त अब एउटा, F is equal to A bar B bar के भएछ? भन त, कसले नबुझेको?
यसको छुट्टै स्लाइड छैन सर।
ए छैन छैन, अब मैले थर्डमा भनिहाल्छु नि, यो त तिमीलाई यो सिम्पल यो गरे नपर्ने, मैले बेसी कुरो भन्नलाई मात्रै भनेको है तिमीलाई। यो बुझेपछि यो तिनवटा भेरिएबलको अब मैले गराउँदै जान्छु नि त सँगसँगै, यो दुईवटा भेरिएबलको चाहिँ तिमीलाई यहाँ भने। अर्को एउटा इक्वेसन लेख ल, यो तिमीलाई पहिला कपीमा गराएपछि अनि बल्ल स्लाइड देखाउँछु भनेर। ल अर्को इक्वेसन लेख, F is equal to A bar A B bar plus F is equal to A B bar plus A bar B bar.
फेरि भन्नु
लेख्यौ? F is equal to A B bar plus A bar B bar
B bar
A bar B bar plus A bar B plus A bar B. कतिवटा टर्म आयो?
तिनटा।
तिनवटा टर्म आयो। ल यो के म्याप बनाइहाल फेरि। के म्याप भन्ने बित्तिकै तिमीले अब यहाँ
सर क्वेसन फेरि भन्नु त sir.
F is equal to A B bar plus A bar B bar plus A bar B. ठिक छ?
हजुर।
ल ल अब बनाइहाल त के हुन्छ। अब पहिला के म्याप बनाइहाल। ल ल वान कता कता हुन्छ मलाई भन्नु पर्यो तिमीले।
अब यो डायग्राम बनाऊ।
एबीमा बाहेक सबै हुन्छ।
फर्स्ट सेकेन्ड थर्डमा।
एबीमा बाहेक सबै।
तिनटामा वान, लास्टकोमा जिरो।
ल हो, अब तिमीले यति कुरा बुझ्यौ भने म खुसी भइहालेँ। अब पहिलो ए बी बार भनेको यो हो,
हो सर।
हो कि होइन?
त्यता
हो सर।
हो सर, त्यो
सबै क्लियर हुन पर्यो है फेरि। अनि ए बार बी बार भनेको यो हो,
हो सर।
हो सर।
अनि ए बार बी भनेको यो हो,
ए बार बी भनेको यो होइन होइन,
होइन सर, त्यो माथिको।
होइन
जिरो।
माथि यो हो होइन?
होइन, माथि माथि।
माथिको सर।
ठिक छ,
लास्टमा।
यति हो तिनवटा टर्म।
हजुर।
हो सर।
हो सर।
अब यो लास्टको एउटा चाहिँ केही छैन, त्यस कारणले यहाँ के लेखियो हामीले?
हो, जिरो।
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 यो भर्ने तरिका बुझ्यौ नि होइन?
Yes sir.
बुझ्यो सर।
बुझ्यो सर।
अब त्यसो भने हेर है, अब मैले जुन टर्म भने त्यो टर्मको आधारमा तिमीले यहाँ वान लेख्न सक्यौ। अब मैले इक्वेसनै दिइनँ, डाइरेक्ट वान लेखेँ भने तिमीले इक्वेसन लेख्न सक्छौ सक्दैनौ?
सक्छ सर,
सकिन्छ।
सकिन्छ।
जुन दिएछ त्यही मल्टिप्लाई गरेर लेख्ने।
खै
हो। अब यदि तिमीलाई अब मैले सिधै अब योभन्दा पछाडि गएपछि मैले यो इक्वेसन भन्दिनँ, सिधै यहाँ वान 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 राख्छु अनि तिमीलाई इक्वेसन लेख्न लाउँछु। यो वान देख्ने बित्तिकै तिमी के लेख्नु पर्यो? A bar B bar plus यो अर्को वान छ भन्ने बित्तिकै ए बार बी प्लस अनि यो अर्को वान देख्ने बित्तिकै के भन्नु पर्यो? ए बी बार भनेर इक्वेसन लेख्न पनि जान्नु पर्यो। त्यो वानबाट इक्वेसन लेख्न पनि जान्नु पर्यो अनि इक्वेसनबाट वान भर्न पनि जान्नु पर्यो। क्लियर भयो?
भयो सर।
एकदम सर।
ल ठिक छ। त्यसो भने अब फेरि के गर्नु पर्यो ल भन त? यहाँ अब हाम्रो काम के बाँकी भयो?
त्यो पेयर अथवा क्वाड खोज्नु।
वान त हामीले अब भरियो, सकियो। अब गर्नु पर्यो कि ग्रुप गर्न पर्यो कि होइन?
अब आउन
अब ग्रुप गर्नका लागि हामीले तिनवटाको ग्रुप
ए हजुर।
सिम्बल एफ बराबर
गर्न पाइन्छ? ल भन त, तिनवटा वानको ग्रुप गर्न पाइन्छ पाइँदैन?
हजुर,
हो।
पाइन्न सर।
पाइन्न।
हुँदैन सर।
पाइँदैन। जहिले पनि ग्रुप गर्ने भनेको दुईवटाको, अनि त्यसपछि चारवटाको, अनि आठवटाको हो
चारवटा।
चारवटाको।
क्या।
हो सर।
हो सर।
ल त्यसो भए अब यहाँ तिनवटा ग्रुप त गर्न पाइएन, यो तिनवटा घुमाएर एउटा ग्रुप गर्न त पाइएन।
हो।
नभएपछि के गर्नु पर्यो? दुईवटा वानको ग्रुप गर्नु पर्यो, होरिजेन्टल्ली र भर्टिकल्ली गर्न पाइन्छ है। ल त्यसो भने पहिला मैले यो दुईवटाको ग्रुप गरेँ है, तिमीलाई यो भर्टिकलको यसरी ग्रुप गरेँ र तिमी पनि गर है, मैले गरेसँगै
हजुर।
गर्यौ गर्यौ।
हजुर, गरेँ सर।
ल अब यसको इक्वेसन लेखिदेऊ, के हुन्छ आउटपुट?
जिरो।
जिरो हुन्छ र
ए बार बी बार।
बिबार हुन्छ।
के हुन्छ इक्वेसन? के हुन्छ?
ए, त्यसको त बी बार हुन्छ।
हो, नआत्तिकन है, एकदम बुझ है, बुझ। यो बुझेपछि सकिहाल्यो। एफ is equal टु भनेर लेखिदेऊ आउटपुट है।
हजुर।
अब यहाँ के लेख्नु पर्यो? अब तिम्रो फर्स्टको जुन ग्रुप छ त्यसको चाहिँ तिमीले भ्यालु भनेको तिमीले कपीमा लेख, यो के आयो अब हाम्रो यहाँ?
बी बार।
बी बार हो।
हजुर।
बी बार किन आयो कुरो बुझ्यौ नि है?
यस सर, चेन्ज भएर ए बार
किनभने
यसो भनिदिनु त।
र
यो सर्कल जुन छ त्यसले ए को चाहिँ दुइटै कभर गर्यो, ए बार पनि आयो ए पनि आयो भनेको ए चाहिँ चेन्ज भयो।
सर। सर।
चेन्ज भयो।
ए,
सर, हामीले भर्टिकलको सट्टा हरिजेन्टल सर्कल बनाएको भयो भने हुन्थ्यो ग्रुपिङ गर्दाखेरि।
त्यो बाँकी नै छ, तिमी मभन्दा अगाडि नजाऊ
अब बनाउनु नि थिएन।
है। यो मैले अहिले भने बुझे बुझेन?
बुझेँ सर।
त्यो सर।
ल ल त्यसो भने अब यहाँ एउटा वान त बाँकी भयो फेरि होइन?
बुझ्यौँ सर।
त्यो वानको त ग्रुप गरेको छैन हामीले, गरे र?
हो।
छैन सर।
छैन सर।
गरे छैन। अब यो वान बाँकी भएपछि एउटा यो सुरुमा त हामीले ग्रुप गरिसक्यो, यसलाई ओभरल्याप गर्न पनि पाइन्छ है त। त्यसो भएको हुनाले यो बाँकी भएको एउटा वान र यो जुन पहिला भइसक्यो नि ग्रुप त,
हजुर।
त्यो भइसकेकोलाई फेरि ग्रुप गर्न पाइन्छ, त्यसलाई चाहिँ ओभरल्याप मेथड भनिन्छ। हो, यसरी ओभरल्याप गर्ने, तिमीले ग्रुप गरिदेऊ यसरी गर्यौ।
गरेँ सर।
के बार भयो हजुर।
ल अब यो एउटा वान त ओभरल्याप भयो नि होइन?
हजुर।
हजुर।
हो, त्यसो भएपछि मैले यहाँ यसरी तानिदिन्छु, तिमीहरूले चाहिँ हेर यहाँ लेखिदेऊ। अब यो एरो दिएर यहाँ ओभरल्याप भनेर लेखिदेऊ, एउटा लाइन तानेर यहाँ ओभरल्याप भनेर लेखिदेऊ। ओभरल्याप सर्कल भयो नि त है।
हजुर सर।
यो मेथडलाई हामीले ओभरल्याप मेथड भनेर भन्छौँ है त। कुरो बुझ्यौ नि? इक्वेसन लेखे होइन है, फेरि हतार नगर। यो तिमीहरूलाई यो बुझाएपछि मलाई सजिलो हुन्छ। ल अब यहाँ यो वान चाहिँ ओभरल्याप भयो, राइट?
हजुर।
ल त्यसो भए अब मलाई भन फेरि, यो दुईटा जुन ओभरल्याप भएको एउटा वान अनि अर्को वान, यसको नि सर्कल बन्यो नि, ग्रुप गऱ्यो नि होइन?
गरे सर।
यसको पनि त इक्वेसन लेख्नु पऱ्यो नि। त्यसो भएपछि अब एउटा जुन सर्कल थियो त्यसको एउटा इक्वेसन आयो, त्यसपछि प्लस गरिदियो, बिचमा यहाँ प्लस राखिदियो, अर्को सर्कलमा जानु पऱ्यो, त्यो जानलाई प्लस गरिदिने है। जतिवटा ग्रुप बन्छ त्यो प्लस गर्दै त्यो फाइनल आएको इक्वेसनमा प्लस गर्दै जाने, ठिक छ?
हजुर।
यो प्लस गर, त्यसपछि यो अर्को ग्रुपको चाहिँ इक्वेसन लेख। यो अर्को ग्रुपको इक्वेसन के हुन्छ अब?
A bar.
A bar.
A bar, good.
A bar.
ल लेखिदेऊ है, तिमीले कपीमा लेखिदेऊ।
अर्को सुरु
यो किन ए बार आयो भन्ने कुरो त यो सुरुमा हामीले गरिसकेका, बुझ्यौ नि होइन अब?
Yes sir.
ल यसरी पनि गर्न सकिन्छ।
बुझ्यौँ सर।
यो मेथडलाई हामीले ओभरल्याप मेथड भनिन्छ। के म्यापबाट सिम्प्लिफाई गर्ने तरिका भनेको यो। सबै क्लियर छौ नि यो यहाँसम्म?
हजुर सर।
ल एकदम एउटा एक्जाममा एउटा क्वेसन सोध्छ यो।
ए ल।
त्यसो भएर मैले सबभन्दा पहिला बेसिक
सजिलो सर, किन गाह्रो हो? केही होइन सर।
क्वेसनहरू कता हालिदिनु र सर? क्वेसनहरू।
ए क्वेसन आउँछ पछि, म भनिहाल्छु। पहिला यो मैले
त्यो अर्को क्लास सुरु हुने बेला भइसक्यो।
ए ल ल, अब मैले छोड्छु है। ल यो अहिले मैले आज भनेका सबै कुराहरू तिमीहरूले बुझ्यौ नि होइन?
Yes sir.
बुझ्यो सर एकदम।
ल ल ठिक छ।
एकदम राम्रोसित सर।
अब ल यो कपीमा तिमीले अहिले मैले भनेको कुरा बुझ्यौ भने अब बल्ल मैले चाहिँ अब अर्को क्लासमा डिटेलली सबै पढाउँछु, ठिक छ?
हुन्छ Sir.
Yes sir.
ठिक छ सर।
त्यो सर ओके।
ल ठिक छ, आज यति नै गरेँ मैले।
सर त्यो के म्याप मेथड भनेको त्यति टेबल बनाइसक्यो होइन?
सकियो सकियो, अहिले मैले जति गरेँ त्यति।
लेख्न नि पर्यो। सर।
लेख्न केही पनि पर्दैन।
ए हस् सर।